पार्टी विरुद्धको आन्दोलन पनि होइन, सरकार विरुद्धको आन्दोलन पनि होइन, तर कम्युनिस्ट पार्टीभित्रका केही माफिया कम्युनिस्ट र केही व्यापारी कम्युनिस्टको हितमा सरकार 3 करोड जनताको हितमाथि प्रहार गर्दैछ कि यो गरिबमुखी जनतामुखी एजेन्डा बोक्नेहरूको पक्षमा लाग्ने कि केही कम्युनिस्ट व्यापारी र केही माफिया प्रवृत्तिका मान्छेहरूको पछाडि लाग्ने। देश जागृत भएको छ, यसको निकास पनि दिनुपर्छ।
जुम्लामा भइरहेको नर्सहरूको हिंसा हुन्छ नि, नर्सहरूलाई चाहिँ अब टेररिस्ट जसरी चाहिँ कुटपिट गर्ने त्यस्तो चाहिँ गर्नु भएन। अब हामी नर्सहरूलाई पनि अब रेस्पेक्टहरू दिनु पऱ्यो, ह्युमेन्स राइट्सको लागि पनि राम्रो गर्नु पऱ्यो भन्ने चाहिँ अब हामीले चाहिँ यहाँ बसिरहेको छौँ।
सरकारले जबसम्म डाक्टर गोविन्द केसीको मागलाई पुरा गर्दैन तबसम्म यो हामीले राख्ने यो सत्याग्रह, यो समर्थन पनि जारी रहन्छ, गोविन्द केसीको अनसन पनि जारी रहन्छ। सरकार यो विषयमा चाँडैभन्दा चाँडै सचेत हुनुपर्छ, होइन भने सरकारको विरुद्ध सबै जनता, नेपाली जनता सरकारको विरुद्ध लाग्न बाध्य हुन्छन्।
यो केसीले उठाउनु भएको जायज मागहरू सबै जायज माग छन्। यी मागहरू आम नेपालीहरूको हितमा छ होइन। त्यो हितमा भएको कारणले यो यसरी जनताहरू चाहिँ उहाँले उठाउनु भएको मुद्दाहरूलाई चाहिँ समर्थनमा उत्रिएका छन्। त्यसको सम्बोधन गर्नुपर्छ भनेर चाहिँ सरकारले सुन्नुपर्छ, बुझ्नुपर्छ, बाध्य पनि हुनुपर्छ।
सरकारले अहिले डाक्टर केसीसँग जुन यो संवाद विहीनताको अवस्था छ, यो अवस्थालाई चाहिँ तत्काल एउटा संवादको वातावरण सिर्जना गरेर यो समस्याको समाधान निकाल्नको लागि चाहिँ हामी यो दबाबको लागि चाहिँ आज यहाँ आएको।
आम जनताको पक्षमा र डाक्टर गोविन्द केसीको जीवन रक्षाको पक्षमा र त्यो उहाँले उठाउनुभएका सम्पूर्ण मागहरूको पक्षमा ऐक्यबद्धता प्रदर्शन गर्नको निमित्त हामी यो सामूहिक सत्याग्रहमा सम्मिलित भएका छौँ।
जिम्मेवारपूर्ण अभिव्यक्ति दिएर भाग्न कुनै एसएमएस छोडिदिनु, फोन उठ्दैन भने एसएमएस।